यो हेर्नुहोस् त, तपाईँले विचार गर्नुभयो, मैले हरेक महिना कम्पोजिसन फेरिरहेको छु। मैले यहाँ गाउँघरमा बोलाउने नाम मात्रै फेरेको छैन नि, मैले न्वारनको नाम पनि फेरिरहेको छु। भनेको मतलब सुरुमा अल्बेन्डाजोल भने, त्यसपछि फेनबेन्डाजोल भने, त्यस पछाडि पिप्राजिन भने। मैले यो फेर्नुको कारण के हो भन्दाखेरि चाहिँ तपाईँले जुन औषधि खुवाइराख्नु भएको छ त्यो औषधि ती परजीवीहरूलाई चाहिँ सरप्राइज बनोस्। एउटै औषधि बार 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 खुवाउँदाखेरि पनि पेटमा भएका परजीवीहरूले, आन्द्रामा भएका परजीवीहरूले ओहो यसले त अस्ति अल्बेन्डाजोल खुवाएको थियो, फेरि यसले अल्बेन्डाजोल खुवायो, पर्सि पनि यसले अल्बेन्डाजोल खुवायो, निपर्सि पनि अल्बेन्डाजोल खुवायो भनेर आफ्नो स्वरूप परिवर्तन गर्न थाल्छ। भनेको ढाल बनाउँछ, म्युटेसन गर्छन्, जसले गर्दा तपाईँले फेरि फेनबेन्डाजोल खुवाउनु भयो भने त्यो औषधिले काम गर्दैन। त्यही भएर हामीले के गर्नु पर्यो, परजीवीहरूलाई पनि सरप्राइज। अस्ति एल्बेन्डाजोल खुवाएको थियो, आज फेनबेन्डाजोल खुवायो, पर्सि चाहिँ पिप्राजिन खुवायो भने उनीहरूलाई पनि कन्फ्युज बनाइदिने। सकेसम्म एउटा औषधिको पालो कमसेकम 6 महिना, 8 महिना, 1 वर्ष पछाडि आउँदा प्रभावकारी हुन्छ। कम्पोजिसन फेरेर खुवाउनु पर्यो। कुरो बुझ्नुभयो, क्लियर हुनुहुन्छ?